काठमाडौँको चन्द्रागिरीमा कार दुर्घटना हुँदा एकै परिवारका 5 जनाको मृत्यु। बागलुङमा जीप दुर्घटनामा परी 2 जनाको ज्यान गयो। नेपाल र भारतबीच सम्झौता भएको पञ्चेश्वर परियोजना झण्डै 3 दशकदेखि अलपत्र, डीपीआर नै बन्न सकेन। पार्टीको विधान सम्मेलन आगामी फागुन पहिलो साता गर्ने माओवादी केन्द्रको निर्णय, पार्टी एकता संयोजन समिति समेत गठन। ताइवानमा सत्तारूढ दलका नेता नै फेरि राष्ट्रपति निर्वाचित। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एक दिवसीय क्रिकेटमा मधेस, लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लबको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
काठमाडौँको चन्द्रागिरी नगरपालिका 4 सेतो पहरामा निजी कार दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। थानकोट चितलाङ सडक खण्डमा भएको दुर्घटनामा परी 4 जनाको घटनास्थल र 1 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा काठमाडौँ 30 मैतीदेवीका 67 वर्षीय ओमकार निधि तिवारी, उहाँका पत्नी 64 वर्षीय कल्पना तिवारी र काठमाडौँ 2 का महेश कुमार गौतम, 6 वर्षीय स्मारिका गौतम र 4 वर्षीय प्रियंश गौतमको मृत्यु भएको हो। स्मारिकाको भने बयोद्धा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गाडीमा सवारी 6 जना मध्ये एकजना भने हाम फालेर बच्न सफल भएकी छन्। प्रहरीका अनुसार कार चालक महेश कुमारकी पत्नी सृष्टि तिवारी गौतम भने गाडीबाट हाम फालेर बाँच्न सफल हुनुभएको हो। कार सडकबाट करिब 600 मिटर तल खसेको थियो। काठमाडौँबाट चितलाङ जाँदै गरेको कार आज दिउँसो अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीको भनाइ छ। यसैबीच बागलुङको ढोरपाटन जाँदै गरेको जीप दुर्घटना हुँदा चालक तिलक घरती र काठमाडौँ चन्द्रागिरी नगरपालिकाकी 28 वर्षीय संगीता अधिकारीको मृत्यु भएको प्रहरी निरीक्षक दीपक बाबु केसीले बताउनुभयो। यसअघि गैराती दाङको भालुवाङमा भएको बस दुर्घटनामा 12 जनाको मृत्यु भएको थियो भने 23 जना घाइते भएका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाल र भारतबीच 2052 सालमा भएको पञ्चेश्वर बहुउद्देशीय परियोजना सम्झौता पुनः चर्चामा आएको छ। केही दिन अघि संसदीय समितिमा प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय विदेश मन्त्री एस जयशंकरको भ्रमणका क्रममा भएका सम्झौताबारे जानकारी गराउँदै पञ्चेश्वर परियोजनामा समेत केही दिनमा महत्वपूर्ण सहमति हुने दावी गरेका थिए। झण्डै 3 दशकदेखि चर्चा र विवादको भुमरीमा फस्दै आएको सो परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर नै बन्न सकेको छैन। खासमा पञ्चेश्वर परियोजना के हो र यसमा भइरहेको ढिलाइको कारण के हो त?
2052 सालमा पहिलो पटक मुलुकको कार्यकारी पद सम्हालेका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा पञ्चेश्वर परियोजनामा सम्झौता भएको थियो। सम्झौतामा प्रधानमन्त्री देउवा र भारतीय समकक्षी पीभी नरसिंह रावले हस्ताक्षर गरेका थिए। सम्झौता लगत्तै परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर 6 महिनामा सक्ने र काम सुरु गरिहाल्ने सहमति भएको थियो। 2052 सालमा भएको पञ्चेश्वर सम्झौतापछि देउवा आफै 5 पटकसम्म मुलुकको कार्यकारी प्रमुख भएका छन्। त्यति मात्र होइन, करिब 3 दशकमा नेपालमा 25 चोटि प्रधानमन्त्री फेरिएका छन् र प्रत्येक जसो प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डामा पञ्चेश्वर परियोजना पर्न छाडेको छैन। पछिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहालले पनि आफ्नो भारत भ्रमणका क्रममा गत जेठमा पञ्चेश्वर परियोजनामा महत्वपूर्ण सहमति भएको र केही दिनमै ब्रेक थ्रु हुने दावी गरेका छन्।
पञ्चेश्वर अब अन्तिम चरणमा पुगेको छ। डीपीआर फाइनल गर्ने कुरा हामी सबैलाई थाहा छ, त्यो दुवै देशको राष्ट्रिय हितमा छ भन्ने कुरामा हामी सबै सहमतै छौँ। त्यसलाई अन्तिममा पनि मेरो भारत भ्रमणको क्रममा जो वातावरण बन्यो त्यो कारणले पञ्चेश्वर अगाडि बढ्दैछ र मलाई विश्वास छ आउने केही दिनभित्र पञ्चेश्वरको ब्रेक थ्रु हुन्छ। त्यसले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्छ।
भारतीय विदेश मन्त्री एस जयशंकरको हालैको भ्रमणका क्रममा पञ्चेश्वरको विषयले प्राथमिकता नपाएको चर्चाका बीचमा दाहालले संसदीय समितिमा बोल्दै यस्तो अभिव्यक्ति दिएका हुन्। भारतले नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने महत्वाकांक्षी सम्झौता गरेको केही दिनमै पञ्चेश्वरको विषय फेरि सतहमा आएको हो। दुवै देश बीचको टिम अफ एक्सपर्ट अर्थात् विज्ञ समूहको विभिन्न चरणमा बसेको बैठकले पञ्चेश्वर बहुउद्देशीय परियोजनाका विवादित अधिकांश विषयलाई निराकरण गरिसकेको दावी ऊर्जा मन्त्रालयका अधिकारीले गर्दै आएका छन्। तर महाकाली सन्धिमा उल्लेखित पानी उपभोगको विषय र बाँध निर्माणमा लगानी सम्बन्धमा दुई मुलुकबीच सहमति जुट्न सकेको छैन। महाकाली नदीको करिब 90% अर्थात् 6 अर्ब घनमिटर पानी शारदा ब्यारेज मार्फत अहिले भारतले प्रयोग गरिरहेको छ। पञ्चेश्वर बहुउद्देशीय परियोजनामा पानी उपभोगको आधारमा लगानी निर्धारणको मुद्दा पेचिलो बनेको छ। पञ्चेश्वर परियोजना निर्माणसँगै उपलब्ध पानी जुन मुलुकले बढी प्रयोग गर्छ लगानी पनि उसैले बढी गर्ने भन्ने विषय मिल्न नसकेको निवर्तमान ऊर्जा सचिव दिनेश घिमिरे बताउँछन्।
यो विद्यमान उपभोग्य उपयोग दुवै देशको एक्जिस्टिङ युजको पानी घटाएर बाँकी रहने पानीमा दुवैको आधा आधा अधिकार हो र त्यो बाँकी रहने पानीबाट जति पनि सिँचाइ, नदी नियन्त्रण लगायतका बिजुली लगायतका फाइदाहरू हुन्छन्, दुवै देशले कति फाइदा गर्छन् त्यसको अनुपातमा चाहिँ लगानी गर्नुपर्ने पञ्चेश्वर महाकाली सन्धिको व्यवस्था छ। र अहिले चाहिँ त्यो विद्यमान उपभोग्य उपयोग बाहेक दुवै देशले गरिरहेको पानीको उपयोगको फाइदा चाहिँ हिसाब गरिनुपर्छ र त्यो फाइदा अनुसारको चाहिँ लगानी गर्नुपर्छ भन्ने छलफल भइरहेको छ।
यसअघि नेपालले सन् 1995मा आयोजनाको डीपीआर तयार पारेको थियो। त्यसपछि भारतीय पक्षले सन् 2003मा छुट्टै डीपीआर बनायो। तर दुवै डीपीआरलाई एक अर्का देशले स्वीकार गर्ने अवस्था नभएपछि सन् 2014मा पञ्चेश्वर विकास प्राधिकरण गठन मार्फत नयाँ डीपीआर बनाउने सहमति भएको थियो। यद्यपि सो विषयले अझै मूर्त रूप पाएको छैन। संयुक्त लगानीबाट बन्ने भनिएको पञ्चेश्वर परियोजना सम्झौताबाट भारतलाई बढी लाभ हुने पूर्व ऊर्जा सचिव एवं जलस्रोत विज्ञ सूर्यनाथ उपाध्यायको तर्क छ। भारतले पञ्चेश्वरबाट बढी पानी उपभोग गर्ने भएपछि स्वाभाविक रूपमा उसको लगानी बढी हुनुपर्ने उपाध्यायले बताए।
नेपालको जुन अडान छ, नेपालले जुन माग गरिरहेछ त्यो कुरा भारतले मानेको छैन। त्यो भनेको के हो त भन्दाखेरि नेपालले डाउन स्ट्रिम बेनिफिट, भारततर्फ चाहिँ सिँचाइको बेनिफिट जति छ अब त्यो पाउनुपर्छ भन्ने नेपालको भनाइ, सम्झौताले पनि त्यही नै भन्छ। एउटा चाहिँ नि ड्याम बनाउने छ, अनि त्यो ड्यामबाट बिजुली निकाल्ने भन्ने छ, त्यो बिजुली आधा आधा हुन्छ भन्ने छ, अनि त्यसमा लाग्ने खर्च चाहिँ नि भारतले बढी बेहोर्नुपर्छ भन्ने छ। किनभने भारतलाई धेरै पानीको लाभ हुन्छ तल, अब त्यो भाग चाहिँ नि पानीको जुन उसलाई लाभ हुन्छ त्यो लाभ बापत उसले यो जुन प्रोजेक्ट हो त्यो प्रोजेक्टमा बढी पैसा हाल्नुपर्छ।
महाकाली नदीको तटीय क्षेत्रका बैतडी, डडेलधुरा, दार्चुला, कञ्चनपुर लगायतका सुदूरपश्चिमवासीको आर्थिक भविष्यसँग जोडिएको सो महत्वाकांक्षी परियोजनाबाट 4800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। पहिले भएको सहमतिमा 6000 मेगावाट विद्युत उत्पादन गर्ने भनिए पनि अहिले घटाइएको हो। सुदूरपश्चिममा सिंचाई, कृषि, मत्स्य पालन, पर्यटन, जडीबुटी लगायतका बहुउद्देशीय योजना पञ्चेश्वर परियोजनामा समेटिए पनि यसको भविष्य अन्यलमा छ। नेपालको जलविद्युत आयोजनामा भारतको वक्र दृष्टि पञ्चेश्वर परियोजनामा पनि परेको र नेतृत्वले यसलाई बुझ्न नसकेको उपाध्यायले तर्क गरे। पञ्चेश्वरको विषय टुङ्गो नलाग्दै भारतसँग गरिएको दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई समेत संशयको दृष्टिले हेरिएको छ। जलस्रोत विज्ञ उपाध्याय भन्छन्,
हामी कहाँ भारत बाहेक भारतको मात्रै कब्जा हुने भयो र उसले आफ्नो पानी भन्न थाल्यो। उसको विस्तारवादी नीति अब अहिलेको चाहिँ प्रधानमन्त्रीले हुन्छ भनिदियो, अब त यो पानी त हाम्रो होइन नि, अब त सबै उतै लैजाने, यसै त बगी पनि रहेछ, अर्को ड्याम बनाएर हिउँदमा पनि लैजाने भयो, विद्युत पनि आफैले बनाउने भयो। भनेपछि यो देशको स्वतन्त्रता स्वाधीनता रहन्छ।
पञ्चेश्वर सम्झौता भए यता भारतले महाकालीको पानी निरन्तर प्रयोग गरिरहेको छ। तर नेपाल भने पञ्चेश्वर आयोजना बन्ने बाटो मात्रै हेरेर बसिरहेको छ। झण्डै 3 दशकदेखि अड्किएको पञ्चेश्वर परियोजना निर्माण भएमा वर्तमान मूल्यमा नेपालले विद्युतबाट कम्तीमा 29 अर्ब, सिंचाईबाट 4.5 अर्ब वार्षिक आम्दानी गर्ने अनुमान गरिएको छ। तर दुई देशबीच सहमतिको संकेत नदेखिँदा पञ्चेश्वर परियोजना धकेलिएको मात्र छैन, नेपाललाई हुने लाभ पनि अन्यलमा परेको छ। किनभने यो परियोजनाबाट भारतले विद्युत उत्पादनलाई भन्दा बढी पानीको उपयोगलाई प्राथमिकतामा राखेको टिप्पणी सम्झौता भएको दिनदेखि नै हुँदै आएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
नेकपा माओवादी केन्द्रको विधान सम्मेलन फागुन 1 देखि 3 गतेसम्म हुने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बसेको स्थायी समिति बैठकले विधान सम्मेलनको मिति तय गरेको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। उहाँले विधान सम्मेलनका प्रतिनिधि छनौटका लागि मापदण्ड बनाइएको पनि बताउनुभयो।
विधान सम्मेलनको बारेमा फागुनको 1, 2, 3 गते विधान सम्मेलन गर्ने निर्णय भयो। त्यसका लागि प्रतिनिधिहरू छान्ने क्राइटेरियाहरू बनेको छ। इतिहासमै पहिलो पटक यति व्यापक विस्तृत रूपमा जनस्तरसम्म छलफल गरेर विधान अधिवेशन गर्दैछौँ। मलाई लाग्छ त्यसले हाम्रो नेपाली विशेषता र मौलिकता सहितको समाजवाद स्थापना गर्नका लागि आवश्यक पर्ने अनि त्यस्तै गरी जनताको जीवनस्तर उठाउने र सामूहिक प्रगतितिर गर्ने समाजवादका मूलभूत र आधारभूत कुरातिर उन्मुख हुने गरी त्यसले चाहिँ त्यसलाई सहयोग पुर्याउने गरी विधानमा व्यवस्था गरिनेछ।
यस्तै पार्टी एकताको वातावरण बनाउन बैठकले संयोजन समिति बनाउने निर्णय गरेको छ। अध्यक्ष पुष्पकमल दाहालको संयोजकत्वमा समिति बनाउने निर्णय भएको सापकोटाले बताउनुभयो। बैठकमा पार्टीको विशेष रूपान्तरण अभियानले पार्टीलाई गतिशील बनाएको निष्कर्ष निकालिएको छ। स्थायी समिति सदस्यले अभियानले पार्टी संगठनहरूलाई सक्रिय बनाएको रिपोर्टिङ गरेका थिए। बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष दाहालले मुलुकको समग्र परिस्थितिका बारेमा ब्रिफिङ गर्नुभएको थियो।
सत्तारूढ गठबन्धन दलहरूले राष्ट्रिय सभा निर्वाचनका लागि सातै प्रदेशमा निर्वाचन समन्वय समिति गठन गर्ने भएका छन्। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकको संयोजकत्वमा गठित समन्वय समितिले सातै प्रदेशमा राष्ट्रिय सभा निर्वाचन प्रदेश समन्वय समिति गठन गर्दै जिल्लाहरूमा पनि समिति गठन गर्ने निर्णय गरेको हो। समितिले गठबन्धनका उम्मेद्वारको पक्षमा मतदानका लागि गठबन्धन दलका शीर्ष नेताहरूको तर्फबाट संयुक्त वक्तव्य जारी गर्न अनुरोध गर्ने निर्णय समेत गरेको नेताहरूले बताएका छन्। राष्ट्रिय सभाको रिक्त 19 पदका लागि आगामी माघ 11 गते हुने निर्वाचनमा सत्तारूढ गठबन्धनले साझा उम्मेद्वार उठाएका छन्। यसैबीच निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारलाई आज चुनाव चिन्ह प्रदान गरेको छ। सातवटै प्रदेश निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारलाई सम्बन्धित दलको निर्वाचन चिन्ह प्रदान गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचनमा 8 राजनीतिक दलका 51 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चितवनको नारायणगढ मोगलिन सडक खण्ड स्तरोन्नतिको काम समयमै नसकिएपछि करिब 3 साता समय थप गरिएको छ। नारायणगढ मोगलिन सडक खण्ड अन्तर्गत तुइन खोलामा पुल बनाउन चट्टानी पहाड काट्ने काम नसकिएपछि माघ 20 गतेसम्मको लागि समय थप गरिएको हो। सो क्षेत्रमा मध्याह्न 12 देखि 4 बजेसम्म दैनिक 4 घण्टाको लागि यातायात बन्द गरेर काम हुँदै आएको छ। तुइन खोलामा चट्टान फोर्ने काम आजसम्म सक्ने गरी कार्यतालिका बनाइए पनि नसकिएपछि माघ 20 गतेसम्मलाई समय थपिएको नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी कृष्ण आचार्यले जानकारी दिनुभयो। संक्रान्तिका दिन माघ 1 गते भने यातायात बन्द नहुने आचार्यले जानकारी दिनुभयो।
कञ्चनपुरको गड्डाचौकी नाका भएर भारतबाट नेपाल फर्किने 3 जनामा कोरोना संक्रमण देखिएको छ। एन्टिजेन परीक्षण गरेका 79 जना मध्ये 3 जनामा संक्रमण पुष्टि भएको हो। गड्डाचौकी हेल्थ डेस्कका इन्चार्ज प्रेमसिंह भण्डारीका अनुसार नाकामा लामो समयपछि पहिलो पटक संक्रमण देखिएको हो। भारतको हरिद्वार, दिल्ली र पन्जाबबाट आएकाहरूमा संक्रमण देखिएको भण्डारीले जानकारी दिनुभयो। संक्रमण देखिनेमा 2 जना कञ्चनपुरको बेलडागी गाउँपालिका र 1 जना भीमदत्त नगरपालिकाका रहेका छन्। आजदेखि गड्डाचौकी नाकामा कोरोनाको परीक्षण बढाइएको हाम्रा सहकर्मीले जनाएका छन्।
सोलुखुम्बुमा अत्याधिक चिसो बढेपछि 100 भन्दा बढी सामुदायिक विद्यालय बन्द भएका छन्। अत्याधिक चिसोका कारण जिल्लाको 267 सामुदायिक विद्यालय मध्ये 101वटा विद्यालयको पठन पाठन बन्द भएको हो। जिल्लाको 8 स्थानीय तहमध्ये 7 स्थानीय तहका विद्यालय हालसम्म बन्द भइसकेको जिल्ला शिक्षा तथा समन्वय एकाइका प्राविधिक सहायक वीरमा कुमारी खड्काले बताउनुभयो। उहाँका अनुसार केहीले बिदा दिने तयारी गरिरहेका छन्। बालबालिका चिसोका कारण विद्यालयमा कम आउन थालेपछि जाडो बिदा दिनु परेको विद्यालयले जनाएका छन्।
भौतिक संरचनाको अभावमा चितवनको खैरहनी स्थित कृषि पशु विज्ञान अध्ययन संस्थान रामपुरको पठन पाठन प्रभावित भएको छ। खैरहनी नगरपालिका 6 स्थित खैरहनी माविको भवनमा सञ्चालित सो क्याम्पसको आफ्नै भवन नहुँदा विद्यार्थीलाई पठन पाठनका लागि समस्या भएको हो। भौतिक संरचना एवं कृषि प्रयोगात्मक सिप परीक्षणका लागि जग्गा नहुँदा पठन पाठन प्रभावित भएको विद्यार्थीहरूले गुनासो गरेका छन्। क्याम्पसको भौतिक संरचना निर्माणका लागि उपलब्ध गराउने भनेर मन्त्री परिषदले निर्णय गरेको 15 करोड रुपियाँ समेत अझै प्राप्त गर्न नसकेको क्याम्पस प्रशासनले जनाएको छ। क्याम्पसले उपलब्ध गराउने होस्टेल लगायतको सुविधाबाट समेत विद्यार्थीहरू वञ्चित हुँदा समस्यामा परेको क्याम्पसका सोभी उपसभापति चेतराज जोशीले बताउनुभयो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालगञ्ज स्थित सहकारी वित्तीय संस्था लिमिटेडको 35 करोड रुपैयाँ अपचलन गर्ने 19 जनालाई जिल्ला अदालत बाँकेले दोषी ठहर गर्दै कैद सजाय र जरिवाना तोकेको छ। जिल्ला न्यायाधीश इन्द्रबहादुर कठायतको इजलासले 19 जना मध्ये 9 जनालाई 5 वर्ष कैद र 50,000 जरिवानाको फैसला सुनाएको हो। अन्यलाई 1 वर्षदेखि 4 वर्षसम्म कैद र 40,000देखि 50,000 जरिवाना तोकेको हो। अदालतले सो संस्थाको कर्जा फाँटका प्रमुख अरुण कुमार पाठकलाई 5 वर्ष कैद र 24 करोड 91 लाख रुपैयाँ जरिवाना तोकेको छ। सहकारीको ठूलो रकम हिनामिना भएपछि निक्षेपकर्ताले 2076 असोजमा मुद्दा दायर गरेका थिए।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। ताइवानको नयाँ राष्ट्रपतिमा विलियम लाई निर्वाचित हुनुभएको छ। वर्तमान उपराष्ट्रपति समेत रहेका लाई सत्तारूढ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीपीबाट निर्वाचित हुनुभएको हो। अन्तिम नतिजा नआउँदै विपक्षी उम्मेद्वारले हार स्वीकार गरिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रारम्भिक नतिजा अनुसार विलियमले 4.2% मत ल्याएका छन् भने उनका विपक्षीले 33.4% मत ल्याएका छन्। विलियमले चीनका बारेमा कडा टिप्पणी गर्दै आउनु भएको छ। विपक्षी दल कुमिन्ताङबाट ताइपेका मेयर होउ उइह र ताइवान पिपुल्स पार्टीबाट को बेन्जे प्रतिस्पर्धामा रहेका थिए। त्यस्तै संसदका सबै 113 सदस्यको निर्वाचनका लागि पनि मतदान सम्पन्न भएको छ। ताइवानमा राष्ट्रपति भने प्रत्यक्ष निर्वाचित प्रणालीबाट चुनिने व्यवस्था छ।
अमेरिका र बेलायतले यमनमा हुती विद्रोहीहरू विरुद्ध सैन्य कारवाही सुरु गरेपछि इन्धनको मूल्य 4%ले बढेको छ। पश्चिमी शक्तिहरूको सैन्य कारवाही विरुद्ध जवाफी आक्रमण गर्ने हुथी विद्रोहीले घोषणा गरेपछि वर्षको सुरुवातमै पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल $80 पुगेको बीबीसीले जनाएको छ। यता बेलायत सरकारले भने रेड सीमा आक्रमण जारी रहे बेलायती अर्थतन्त्रमा असर पार्न सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। यद्यपि बढ्दो तेलको मूल्य आगामी फेब्रुअरीमा बैंक अफ इङ्ल्यान्डले आफ्नो नयाँ ब्याज दर निर्धारण गरेसँगै 20% गिरावट आउने बेलायतका प्रधानमन्त्री ऋषि सुनकको भनाइलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा क्षेत्रमा हमासद्वारा बन्धक बनाएका आफ्ना नागरिकलाई औषधि उपलब्ध गराउने गरी नयाँ सम्झौता गरिने बताउनु भएको छ। बन्धक भएका नागरिकलाई औषधि आवश्यक भएको कतारको भनाइपछि इजरायलले नयाँ सम्झौताको तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आवश्यक औषधि र ढुवानी प्रक्रियाबारे छलफल चलिरहेको इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाइलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायलले आफ्ना कम्तीमा 105 जना नागरिक हमासको नियन्त्रणमा रहेको दावी गर्दै आएको छ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एक दिवसीय क्रिकेटमा नेपाल पुलिस क्लब तथा मध्य प्रदेश र लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेका छन्। नेपाल पुलिस क्लबले किर्तिपुर मैदानमा बागमती प्रदेशलाई 68 रनले पराजित गर्यो। 283 रनको लक्ष्य पाएको बागमती प्रदेशलाई 214 रनमा रोक्दै पुलिसले जित हात पारेको हो। त्यसैगरी पुलिसका लागि रसिद खानले अभिजित 106 रनको योगदान गरेपछि टोलीले 282 रनको योगफल बनाएको थियो। अर्को खेलमा मध्य प्रदेशले मुलपानी मैदानमा कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्यो। कोशीले दिएको 128 रनको लक्ष्य मधेसले 21औं ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। उसका लागि अनिल शाहले सर्वाधिक 88 रनको योगदान गरेका थिए। त्यसअघि कोशी प्रदेशले 41 ओभरमा 127 रनको योगफल बनाएको थियो। लुम्बिनी प्रदेशले भने भैरवाको सिद्धार्थनगर स्थित मैदानमा भएको खेलमा गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गर्यो। गण्डकीले दिएको 112 रनको लक्ष्य लुम्बिनीले 29औं ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। काठमाडौँको चन्द्रागिरीमा कार दुर्घटना हुँदा एकै परिवारका 5 जनाको मृत्यु। बागलुङमा जीप दुर्घटनामा परी 2 जनाको मृत्यु। नेपाल र भारतबीच सम्झौता भएको पञ्चेश्वर परियोजना झण्डै 3 दशकदेखि अलपत्र, डीपीआर नै बन्न सकेन। पार्टीको विधान सम्मेलन आगामी फागुन पहिलो साता गर्ने माओवादी केन्द्रको निर्णय, पार्टी एकता संयोजन समिति समेत गठन। ताइवानमा सत्तारूढ दलका नेता नै फेरि राष्ट्रपति निर्वाचित। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एक दिवसीय क्रिकेटमा मधेस र लुम्बिनी प्रदेश तथा नेपाल पुलिसको विजयी सुरुवात। हवस् त बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी असीम र म अनिल आज्ञा माग्छौँ। नमस्ते।